निर्वाचन चाहिँ आज चाहिँ सम्भव छैन भनेर हामीले एउटा संयुक्त रूपमा पनि एउटा विज्ञप्ति निकालेछौँ। त्यो निर्वाचन आज स्थगित भएको चाहिँ मैले जानकारी गराउँदछु।
थोरै बेर ढिला भएको चुनाव हुन्छ साथीहरू।
क्याम्पस प्रमुख र निर्वाचन अधिकृतले राजीनामा दिएर यो क्याम्पसमा निर्वाचन सुरु गर्नुपर्छ।
कृपया यहाँ क्याम्पस आएका मान्छेहरू राजनीति सोचेर नआउनु।
त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूमा स्ववियु निर्वाचन हुन गइरहेको छ। नेपालकै सबैभन्दा धेरै विद्यार्थी अध्ययन गर्ने पोखराको पृथ्वीनारायण क्याम्पसमा स्ववियु निर्वाचन केही कारणवश स्थगित जस्तै भएको छ। दर्शकबिन, यहाँ विद्यार्थी मतदाताहरू बिहान 8 बजेदेखि यहाँ कुरिरहे पनि अहिले बिहान 11 बजेभन्दा बढी हुन लागिसक्दा पनि यहाँनिर यो केही मतपत्र प्रिन्टिङमा गडबड भएका कारण यहाँ विद्यार्थीहरू लाइनमा छन् बिहानदेखि। यहाँ प्राविधिक त्रुटिका कारण यो मतदान अहिलेसम्म हुन सकेको छैन।
उहाँले के भन्नुभयो भने हाम्रो गल्ती भयो भनेर एउटा लिखित प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। त्यो प्रतिबद्धता व्यक्त भएपछि ठिक छ, यो निर्वाचनलाई अगाडि लैजानुपर्छ, स्वतन्त्र रूपमा चाहिँ अगाडि बढाउनुपर्छ र निर्वाचनको पक्षमा रहँदा रहँदै पनि आज निर्वाचन समितिले जुन यस्तो यो एउटा उम्मेद्वारको कोलमै टिक लाउने कोलमै हटाएर चाहिँ मतपत्र प्रकाशित गरेको छ, यो मतपत्र प्रकाशित गर्नु भनेको सामान्य त्रुटि होइन साथीहरू, यो गम्भीर रूपमा हो र यो त्रुटिलाई अखिल छैटौँको गम्भीर ध्यानाकर्षण भएको छ। यो अन्डासेवी छैटौँलाई चाहिँ यो क्याम्पसले चाहिँ एउटा अन्डासेवी छैटौँलाई मात्र गरेको चाहिँ यो ज्यादती होइन, अन्डासेवीलाई पनि हो, नेविसङ्घलाई पनि हो। यहाँ दर्ता भएका स्वतन्त्र उम्मेद्वारदेखि लिएर सम्पूर्ण विद्यार्थीहरूलाई यो चाहिँ यो सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ गरेको चाहिँ एउटा प्रतिवाद हो। त्यो भएर हामीले यो निर्वाचन समितिलाई आज यो निर्वाचन समितिले जुन विश्वासको वातावरण दिलाएको छैन, त्यो भए हुनाले अब यो निर्वाचन 8 बजे हुने भनेको थियो, तर लगभग 11 बज्न लागिसक्यो। त्यो भए हुनाले अब यो निर्वाचन चाहिँ आज चाहिँ सम्भव छैन भनेर हामीले एउटा संयुक्त रूपमा पनि एउटा विज्ञप्ति निकालेछौँ।
यसै क्रममा हामीसँग यहाँ एकजना विद्यार्थी मतदाता हुनुहुन्छ। यहाँ के कारणले यो अहिले केही बेर रोकिएको छ, के कारणले होला यो?
नेपाल विद्यार्थी सङ्घ पृथ्वीनारायण क्याम्पस मूल इकाइ समितिको सभापति पनि हो। हामी चुनाव चाहन्छौँ, चुनाव विद्यार्थीबाटै विद्यार्थीको म्यान्डेट लिन चाहन्छौँ र यसपालि कुनै पनि हालतमा चुनाव गराउन पर्छ भन्ने पक्षमा हामी चाहिँ एउटा सानो टेक्निकल त्रुटि चाहिँ भएको छ। यसको लागि सच्याउनको लागि सबै सङ्गठनका प्रतिनिधि साथीहरूभित्र जानुभएको छ। अब सर्वदलीय बैठक बसेर त्यो कुरालाई टुङ्गोमा लगाएर थोरै बेर ढिला भएको चुनाव हुन्छ साथीहरू। सबैले आफ्नो अमूल्य मतदानलाई सुरक्षित राख्नुहोस्। विद्यार्थीको म्यान्डेट जसरी पनि लिएर जानुपर्नेछ। यसपालि सक्षम, सबल र सक्ने व्यक्तिलाई नै निर्वाचित गर्दछ।
यो सच्याउनु खोजेको 3 घन्टा जति भइसक्यो, अब कति बेला सचिएला, कति टाइम लाग्ला अब?
यो यस्तो छ, यसमा पहिला सर्वदलीय बैठक बस्छ। सर्वदलीय बैठक बसिसकेपछि विभिन्न प्रश्नहरू उठेका छन्। विभिन्न सङ्गठनहरूबाट उठेका प्रश्नहरूलाई अहिले यथावत राखेर मात्र चाहिँ छलफल भइरहेको छैन। त्यो प्रश्नहरूलाई समाधान उन्मुख गतितिर चाहिँ कसरी दौडाउन सकिन्छ भन्ने विषयमा चाहिँ छलफल केन्द्रित छ। अब समाधान उन्मुख बनाउनका लागि सबै सङ्गठनका साथीहरू अरू अन्य उम्मेदवार साथीहरूलाई पनि राखेर अहिले सामान्य कुराकानी हुँदै गर्दाखेरि केही समय ढिलासुस्ती भएको यति मात्र हो, अरू केही पनि होइन साथीहरू।
र अर्कोतर्फ आज अहिले गठित भएको निर्वाचन समितिले एउटा जुन कि निर्वाचन धाँधली रहित रूपमा स्वच्छ निष्पक्ष रूपमा चाहिँ गर्न सक्ने वातावरण सिर्जना नगरेको हुनाले यो निर्वाचन कमिटीले राजीनामा दिन्छ। स्वतः रूपमा राजीनामा दिइसकेपछि अर्को निर्वाचन कमिटी भइसक्यो गठन गरेर त्यसलाई सौहार्द रूपमा सौहार्दपूर्ण वातावरणमा निर्वाचनलाई अगाडि बढाउनु पर्ने हुन्छ। सम्पूर्ण साथीहरूलाई मैले ऐक्यबद्धता जनाउन पनि माग गर्दछु र आह्वान गर्दै त्यो निर्वाचन आज स्थगित भएको चाहिँ मैले जानकारी गराउँदछु। होइन, बलपूर्वक रूपमा चाहिँ अमुक सङ्गठनलाई जिताउनको लागि निर्वाचनले आफ्नो निर्वाचन कमिटी क्याम्पसले चाहिँ एउटा आफ्नो धारणाले बलपूर्वक गर्छ भने त्योबाट निक्लने सम्भावित घटनाहरू निर्वाचन समिति र निर्वाचन कमिटी र यो क्याम्पस आफैले स्वयं भोग्नुपर्ने हुन्छ। यहाँ चाहिँ एउटा सङ्गठनलाई दर्ता भएको सङ्गठनलाई पनि नगन्नु भनेको, अस्तित्व नगर्नु भनेको आज अखिल छैटौँलाई मार परेको छ, भोलि अखिल क्रान्तिकारीलाई पनि मार पर्न सक्छ र अनुराग सुब्बालाई पनि मार पर्न सक्छ र नेवी सङ्घलाई पनि मार पर्न सक्छ। सम्पूर्ण साथीहरू चाहिँ एकजुट भएर चाहिँ त्यसलाई प्रतिवाद गरेर स्वच्छ निष्पक्ष र धाँधली रहित रूपमा निर्देशिका अनुरूप निर्वाचन अगाडि बढाउन सम्पूर्ण साथीहरूलाई मैले ऐक्यबद्धता जनाउनको लागि आह्वान गर्दै मेरा भनाइहरू यहीँ राख्छु। सच्याउन ल्याउनुहोस् भनेको थियो, म आफै गएको थिएँ, त्यसलाई हेर्दा ठिक छ सर भनेर भनेको पनि यो फोनबाट भनेपछि हुन्छ, यो अनुसारै हामी प्रकाशित गर्छौँ भन्नुभयो। अनि आज निर्वाचन हुँदै गर्दा हाम्रा एजेन्ट साथीहरू त्यहाँ गएर हेर्दै क्रममा हाम्रो उम्मेदवारको उसमा कोलमै छैन, यो सुनियोजित रूपमा चाहिँ गरेको हो। यस्तो कुलमै हटाए अनि क्याम्पस प्रशासन र निर्वाचन कमिटीलाई भन्दा हामीबाट मानवीय त्रुटि भयो बाबु, हामी मिलाउँछौँ भन्नुभयो। म आफै गएर मतपत्र हेर्छु भन्दा उहाँहरूले दादागिरीपूर्ण रूपमा तपाईँ आउन पाउनु, आचार संहिता के कुनै सङ्गठनले आचार संहिता मौन अवधिको बेलामा चाहिँ आएर नारा लाउँदा उहाँको चाहिँ आचार संहिता हुने निर्वाचन कस्तो निर्वाचन कमिटीको निर्वाचन आचार संहिता मैले बुझेको छैन। यो अन्दाज छैटौँलाई मात्रै लाग्ने निर्वाचन आचार संहिता हो के हो मैले बुझेको छैन। त्यो भएको हुनाले यो यहाँ यो निर्वाचन कमिटीले चाहिँ के गरेका छन् भन्दा गम्भीर रूपमा त्रुटि गरेका छ। एउटा निर्णय टियुले जारी गरेको निर्देशिका विपरीतै उनीहरूले चाहिँ लाग्न गएछन्। यसले गर्दा हाम्रो बुझाइ के छ भन्दा निर्वाचन समिति साङ्गठनिक रूपमा चाहिँ उनीहरूले धाँधली गरेछ होइन। कुनै सङ्गठनलाई चाहिँ जिताउनको लागि उनीहरूले चाहिँ यस्तो खालको धाँधली गर्यो। यो भए पछाडि यस्तो खालको कुराहरू गरिसके पछाडि यो चाहिँ निर्वाचन समितिले चाहिँ राजीनामा दिनुपर्छ। यो राजीनामा नदिकन यसरी गर्यो भने यो सम्भव हुँदैन र योबाट ठुलो खालको चाहिँ क्षति पर्न सक्छ र यो क्षति चाहिँ बिहोर्नुपर्छ भन्ने चाहिँ मुख्य धारणा।
हामी धन्यवाद दिन चाहन्छौँ।
म सोमनाथ अधिकारी।
निर्वाचन
यो निर्वाचन आयोगको षड्यन्त्रका कारण यो निर्वाचन रोक्न खोजिरहेको छ। यसका विरुद्ध नयाँ शक्ति विद्यार्थी युनियन र हामी संयुक्त विद्यार्थी आन्दोलन तत्काल यो निर्वाचन सुचारू गर्न र क्याम्पस प्रमुख र निर्वाचन अधिकृतले राजीनामा दिएर यो क्याम्पसमा निर्वाचन सुरु गर्नुपर्छ। र यो जबसम्म क्याम्पस प्रमुख र निर्वाचन अधिकृतले राजीनामा दिँदैन त्यस तबसम्म यो चुनाव कुनै पनि हालतमा हुँदैन। त्यसकारण हामी दोषीलाई कारबाहीको माग गर्छौँ र यो चुनाव हामी चाहन्छौँ नयाँ शक्ति विद्यार्थी युनियन र यो क्याम्पसमा दर्ता भएका सबै विद्यार्थी सङ्गठनहरू यो चुनावको पक्षमा छ। र साथीहरू यति बुझ्नुहोस्, यो क्याम्पसमा चुनाव कसैले रोक्दैछ भने क्याम्पस प्रमुख र निर्वाचन आयोगले रोक्दैछ। र यो सबै साथीहरूलाई समयमै निर्वाचन सम्पन्न गर्न नसकेकोमा नयाँ शक्ति विद्यार्थी युनियनको तर्फबाट क्षमा माग्दै र यो।
अब पहिला त चाहिँ यो रमाइलो खालको घटना घटेछ यहाँ है। अब म नेता होइन, म कुनै कार्यकर्ता पनि होइन है, तर यहाँ भोट हाल्न चाहिँ आएको है। अब यहाँ यस्तो रमाइलो भइगएको छ। यो खासमा मलाई शङ्का के लाग्यो भने नि, यो चाहिँ तपाईँको चाहिँ कुनै एउटा निहित एउटा संस्थाले हार्छ, चुनाव हार्छ भनेर गरिएको प्रोपागेन्डा हो। म स्वतन्त्र हो र स्वतन्त्र कुनै उम्मेदवारले जित्छ अथवा अरू कसैले जित्छ भनेर गरिएको हुनसक्छ है। यो यति ढुक्क हुनु, हामी स्वतन्त्र, झन् म चाहिँ अरू कुनै मान्छेलाई हाल्छु भन्ने भएका पनि अब त स्वतन्त्रको लागि ढुक्क भएर बोलिदिने भएँ म। अब स्वतन्त्रको लागि सबैलाई एकबद्धता जाहेर गर्नको लागि यहाँलाई मैले चाहिँ माग गर्छु साथी हो। यो खालको यो गलत प्रवृत्ति छ। हामीले यी राजनीतिक पार्टी, सङ्गठन, संस्था क्याम्पसमा, अदालतमा, अख्तियारमा कहीँ पनि सञ्चालन गरियो र कहीँ पनि राजनीतिक नियुक्ति गरियो, राजनीति प्रयोग गरियो भने देश अगाडि बढ्न सक्दैन, प्रशासन अगाडि बढ्न सक्दैन, राम्रो हुँदैन। कृपया यहाँ क्याम्पस आएका मान्छेहरू राजनीति सोचेर नआउनु। आज कुनै पनि एक्स भन्ने पार्टी, राम भन्ने पार्टी, श्याम भन्ने पार्टीले भ्रष्टाचार गर्यो भने त्यो भ्रष्टाचार कुनै त्यो श्याम भन्ने पार्टीका कार्यकर्तालाई मात्र नहुने, अरूलाई हुने होइन। अथवा भनौँ माओवादीले भ्रष्टाचार गर्यो, माओवादी कार्यकर्तालाई कायदा हुने, एमाले काङ्ग्रेसलाई केही पनि के अरे दुःख हुने, माओवादीलाई कायदा हुने होइन। काङ्ग्रेसले भ्रष्टाचार गर्यो, काङ्ग्रेसलाई केही पनि नहुने, एमाले काङ्ग्रेसलाई दुःख हुने होइन। सबै दुःख हामी नेपालीले पाउने हो। आजको देशको यो हालत भएको हामी यो सबैले गर्दा हो। हामी स्वतन्त्र भयौँ, राजनीति नगरौँ, स्वतन्त्र रूपमा उठौँ र यो क्याम्पहरूलाई दबाब दिउँ। मेरो माग यही छ। जय स्वतन्त्र।
त्यसै गरी स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुँदै गर्दा स्वतन्त्र विद्यार्थीकै चाहिँ साथीहरूलाई हामीले स्वतन्त्र विद्यार्थीहरूलाई नि हामीले प्लेटफर्म दिने गरेको हुनाले स्वतन्त्र विद्यार्थी सुदिन पौडेलजीलाई आफ्ना धारणा प्रस्तुत गरिदिनका लागि म अनुरोध गर्न।
साथीहरूमा मेरो नमस्कार, लाल सलाम। आज 16 वर्षदेखि स्थगित भएको नभएको 8 कार्यकालसम्म नभएको स्ववियु निर्वाचन जुन पीएन क्याम्पसमा हुँदै थियो, हजारौं विद्यार्थीहरूमा एउटा उत्साह आएको थियो। अब सोभियुमा अखिल क्रान्तिकारीले प्रतिनिधित्व गर्दैछ। देशैभरि भ्रष्टाचारको विरुद्धमा सुशासनको पक्षमा अडिग लिएको पार्टीको संगठन अखिल क्रान्तिकारीले पीएन क्याम्पसमा पनि झन्डा गाड्ने कन्फर्म भइसके पछाडि यहाँ गरेका सयौं सटरहरूमा भएका भ्रष्टाचारहरूदेखि लिएर पीएन क्याम्पसमा भएका सयौं भ्रष्टाचारका फाइलहरू अब अखिल क्रान्तिकारीले सभापति जितेर चाहिँ खोल्ने डरले क्याम्पस प्रशासनदेखि लिएर विभिन्न समूहले मिलेर नियोजित रूपमा चाहिँ यहाँ क्याम्पस प्रशासनले मिलेर पियुमा चाहिँ पीएनमा चाहिँ स्ववियुको निर्वाचन नगराउनका लागि चाहिँ यिनीहरू चाहिँ लागिरहेका छन्। यो क्याम्पस प्रशासन र निर्वाचन समितिलाई खबरदार बन्न चाहन्छौँ। विद्यार्थीको हक हित र विद्यार्थीहरूले आफ्नो नेता चुन्न पाउने अधिकार वञ्चित गरेर क्याम्पस प्रशासनमा भएका भ्रष्टाचारलाई बढुवा गर्ने कदममा चाहिँ रोकिएको छैन। यसको लागि स्ववियु होस् या नहोस्, अखिल क्रान्तिकारीले यसको विषयमा आवाज उठाउँछ। साथीहरू, आज स्ववियुमा 28 वर्ष र सङ्गठनमा 32 वर्ष लगाएर आज हामी हाम्रो एजेन्डा र हाम्रो चाहिँ विद्यार्थीको एजेन्डा बोकेर पीएन क्याम्पसमा चाहिँ स्ववियुको निर्वाचनमा होमिँदै गर्दाखेरि आज टाढा टाढाबाट नेपालको कुना काप्चाबाट चाहिँ विद्यार्थीहरू भोट हाल्न आइरहेका छन्। यसको क्षतिपूर्ति के क्याम्पस प्रशासनले दिन्छ? यसको क्षतिपूर्ति के चाहिँ यो निर्वाचन समितिले दिन्छ? यस कारणले गर्दाखेरि जति सक्दो छिटो निर्वाचन प्रक्रिया अगाडि बढाइयोस्। अखिल क्रान्तिकारी कुनै पनि क्याम्पसमा चाहिँ निर्वाचन भाँड्ने, ताला लगाउने र चाहिँ निर्वाचन प्रक्रियामा सहभागी नहुने भन्ने कुरा छैन। हार जित जेसुकै होस्, स्ववियुको संस्था बचाउनुपर्छ, स्ववियुको चाहिँ एउटा चाहिँ मर्यादा बचाउनुपर्छ भनेर हामी चाहिँ चुनावी माहौलमा चाहिँ लागिरहेका छौँ। सम्पूर्ण विद्यार्थी साथीहरूलाई नवीन अधिकारीको नेतृत्वमा रहेको अखिल क्रान्तिकारी
हामी त्यसका निम्ति विभिन्न किसिमका शान्तिपूर्ण दबावका कार्यक्रमहरू चाहिँ हामी स्वतन्त्र विद्यार्थीहरू सबै समेटिएर, त्यहाँ दलका साथीहरू पनि समेटिएर हामी चाहिँ एकछिनमा फेरि धारणा यहाँ आएर प्रस्तुत गर्छौँ। तपाईँहरूले त्यो धारणा चाहिँ सुनिदिनु होला। असक्षम निर्वाचन आयोग र क्याम्पस चिफले जुन खालको चाहिँ यो असक्षम निर्वाचन आयोग कमिटी गठन गरेर जुन खालको चाहिँ यो असक्षमता प्रस्तुत गर्नुभयो, त्यसको हामी घोर भर्सना गर्न चाहन्छौँ।